दर्शक महानुभाव, यो सेउतीमा एका बिहानै आयो यति ठुलो बाढी, हेर्नुहोस् त। यो सर्दुको बाढी, यो वर्ष ठुलो बाढी आज मितेरी पुलको वरिपरि यसरी बाढीले घेरा हालेको छ। र अब यो जुन चाहिँ हिजो हिउँदमै बनाउनु पर्ने थियो, प्लम ढलाई हिउँदमै गर्नुपर्ने थियो, त्यो भएन। यसले गर्दा सिधै खोलाको बहाव मितेरी पुलमा ठोकिएको छ। मितेरी पुलमा ठोकिएको, मितेरी पुलको ढुङ्गामा ठोकिएको छ। यसले गर्दाखेरि चाहिँ अब यो वरिपरि ढुङ्गाको वरिपरि प्लम ढलाई गर्ने भनेर जुन भनिएको थियो त्यो हुने सम्भावना क्षीण देखियो यो पटक।
अहिलेसम्म यो वर्षको यही हो आज
यत्रो चाहिँ देखेको थिएन, है। यति गहिरो खन्नुपर्ने भयो। र श्रम संस्कृति पार्कको प्रवेशद्वारको अवस्था। आमा, फुटेको चाहिँ यो पाइप हो, यो कालो कालो हो फुटेको चाहिँ, त्यो ठुलो चाहिँ होइन रहेछ नि त, होइन? सानो एउटा यति फुटेको छ यहाँ, म अझै जुम गर्छु यहाँलाई। हो, यही हो फुटेको पाइप, यो ठ्याक्कै हात्ती पाइलेको मुनि फुटेको रहेछ।
यहाँ हाम्रो अलिकति यो संरचना जहाँ भएको ठाउँ छ त्योभन्दा मुनि चाहिँ एउटा हाम्रो एचडिबी पाइप रहेछ 160 एमएमको, त्यहाँ चाहिँ पाइप रहेछ।
रबरकै
त्यहाँ चाहिँ फुटेको अलिकति चर्किएको पाइयो, फुटेर निस्केको हो पानी। र यसलाई हामीले बिहान अलि अझ यतिखेर हामी काम सक्ने टार्गेटमा थियौँ। आज बिहान विशाल पानी पऱ्यो क्या, बिहानैदेखि, हिजो बेलुकैदेखि पानी आएको। बिहान पानीले गर्दा हामीले 9-10 बजेबाट मात्रै काम सुचारू गरे हो। र त्यसैले गर्दा अब हाम्रो सबै सामानहरू पनि म्यानेज गरिसकेका छौँ। सामानहरूको पनि सबै रेडी भएर अब हाम्रो केही छिन पछाडि नै हामी यो त्यो सुरुङ खन्दैछौँ, सानो त्यो जुन यो संरचनालाई पनि बचाउनु पर्ने भएको कारणले गर्दा मुनि छ।
हात्ती पाइलेभन्दा मुनि
त्यसैले त्यो संरचनालाई नै मध्यनजर गर्दै त्यसको लागि बचाउनको लागि पनि हामीले अलिक बिस्तारै अलिक द्रुत गतिमा काम गर्न नपाएको हुनाले अझै केही समय लाग्छ, तर हामी बेलुकासम्ममा जसरी पनि पानी सुचारू।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई जानकारी गरौँ, म श्रम संस्कृति पार्कको प्रवेशद्वारदेखि अलिकति ओहोरतिर छु, जुन चाहिँ यो एसडिबी रोज गार्डन र यतातिर चाहिँ यहाँलाई देखिरहनु भएको चाहिँ फ्लावर ब्रिज, र यो फ्लावर ब्रिज आज रसिलो देखिन्छ। र म यहाँलाई आज विशेष गरेर चाहिँ धरानको पछिल्लो अपडेटको कुरा गर्छु। पानी निरन्तर हिजोदेखि परिरहेको छ, यसले गर्दा सर्दु, खर्दु, मिसाने, सेउती खोलामा बाढी आएको छ। र यो बाढीको दृश्य देखाउँछु म, यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यसरी बाढी आइरहेको छ अहिले। यो सर्दुको बाढी, यो वर्ष ठुलो बाढी आज, अहिलेसम्मकै ठुलो बाढी यो वर्षको पहिलो, र योभन्दा ठुलो बाढी आउला। यसरी बाढी आइरहेको छ। सर्दु पुलको दर्शक महानुभाव यो। दर्शक महानुभाव, यसरी निकै गुडुङ टुङ नै आइरहेको छ पानी, बाढी आइरहेको छ। जस यो पटकको सबैभन्दा ठुलो बाढी भनेर भन्छु म। र सेउतीमा नि त्यस्तै बाढी आइरहेको छ। म यहाँलाई सेउती खोलाको बाढीको दृश्य पनि देखाउनेछु आज, हामीसँग रहनुहोला। अब पनि दर्शक महानुभाव, यो सर्दु हाइड्रो पावर पनि सञ्चालनमा आउने सङ्केत देखियो, पानी ठुलो छ। र अर्को कुरा भनेको चाहिँ मितेरी पुलको लागि चाहिँ जुन प्लम ढलाइ गर्नुपर्ने थियो, प्लम ढलाइ भन्नाले चाहिँ त्यो ढुङ्गा वरिपरि एउटा ढलाइ गर्ने भन्ने थियो, त्यो प्लम ढलाइ चाहिँ अब नहुने अवस्था आयो, किनभने यसरी खोलाले चाहिँ ल हेर्नुहोस् मितेरी पुलको अवस्था। दर्शक महानुभाव, मितेरी पुलको वरिपरि यसरी बाढीले घेरा हालेको छ। र अब यो जुन चाहिँ हिजो हिउँदमै बनाउनु पर्ने थियो, प्लम ढलाइ हिउँदमै गर्नुपर्ने थियो, त्यो भएन। यसले गर्दा सिधै खोलाको बहाव मितेरी पुलमा ठोकिएको छ। मितेरी पुलमा ठोकिएको, मितेरी पुलको ढुङ्गामा ठोकिएको छ। यसले गर्दाखेरि चाहिँ अब यो वरिपरि ढुङ्गाको वरिपरि प्लम ढलाइ गर्ने भनेर जुन भनिएको थियो त्यो हुने सम्भावना क्षीण देखियो यो पटक। अब हरेक दिन यस्तै पानी आउनेछ, हरेक दिन यस्तै बाढी आउनेछ। हरेक दिनको बाढीले गर्दाखेरि यो प्लम ढलाइ असम्भव भएको छ दर्शक महानुभाव। र यो ढुङ्गा पनि अलिकति हेर्दाखेरि अलिअलि मुनि कोट्याइएको छ, त्यसले गर्दा अलिक जोखिम नै पो होला कि भन्ने पनि लाग्छ है मलाई। यहाँलाई कस्तो लाग्छ होइन? मितेरी पुल बनाउने जुन माथि राखिने यो म्याटेरियल यहाँ देखिरहनु भएको छ, यो म्याटेरियल यतातिर राखिँदैछ।
यो आइसकेको छ, अब केही दिन पछि राख्ने भन्ने भनाइ थियो, त्यो पिलर क्युरिङ गर्ने भनेर। र यसले गर्दाखेरि पनि अलिकति चाहिँ के भइदियो भन्दा ढिलो भयो, अलिक ढिलो ढिलो गरी भयो अब। र यो पुलको यो यतातिरको भाग राखिँदैछ। र हेर्नुहोस् दर्शक महानुभाव, खोला अत्यन्तै ठुलो छ आज, र यो वर्षकै ठुलो खोला भनेर भन्छु म, किनभने मितेरी पुलको बिचको जुन एउटा सो हो त्यो ढुङ्गालाई नै यसरी चाहिँ जोखिम परेको जस्तो देखिन्छ। यहाँनिरबाट जुन मेरो औँला देख्नुहुन्छ, यहाँबाट चाहिँ खोलाले मजाले खोलै खोला गरायो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। अहिले पनि खोलाको अवस्था यस्तो हालतमा छ दर्शक महानुभाव। यसले गर्दाखेरि मितेरी पुलको प्लम ढलाइ पूर्ण रूपमा नहुने देखियो दर्शक महानुभाव अब। र माथिको स्ट्रक्चर चाहिँ जुन यो मैले अघि देखाएँ यो चाहिँ राख्न सकिने रहेछ, तर अब त्यो नहुने देखियो। र ढुङ्गा चाहिँ ठुलै छ, यो पल्टाउन सक्ने त सम्भावना छैन, तर पनि ढुङ्गाको वरिपरि काम गर्नु पनि अब यो निकै सकसपूर्ण नै हो देखिने भयो, किनभने यति ठुलो बाढी आइरहेको छ। र म यतातिर लान्छु, त्यो झाँक्री दहको काम पनि अपुरो भयो, अधुरो भएको छ यतिखेर। निकै लामो समयसम्म रोकिएको छ झाँक्री दहको काम। यो झाँक्री दहको काम किन रोकियो भन्ने कुरा चाहिँ अब मैले रामप्रसाद दाईसँग भेटेको पनि छुइनँ, उहाँलाई भेटेँ भने मैले कुरा गर्नेछु। र यो पनि निकै लामो समयसम्म रोकिएको छ, झाँक्रीको मूर्ति बन्दैछ र त्यो सँगसँगै चाहिँ पाहाको मूर्ति त फाइनलै भइसकेको छ, अब यहाँ ल्याएर राख्नु मात्रै बाँकी छ, तर यो पनि काम रोकिएको छ। र अहिले पछिल्लो समय श्रम संस्कृति पार्कको संरचना निर्माणको क्रममा निकै मितेरी पुल पनि निकै लामो समयसम्म रोकियो र झाँक्री दह पनि। र बाढी हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ हेर्नु त ल। ओहो, समस्या चाहिँ के देखियो भने दर्शक महानुभाव, यो हिजो यहाँ खोला कटाइएको थियो, जुन चाहिँ यो पल्लोपट्टि पारी चिल्ड्रेन पार्क छ एसडिएस रक गार्डनमा, त्यो चिल्ड्रेन पार्ककोलाई सुरक्षित बनाउनका लागि जुन तरिकाले चाहिँ ग्याबिन वाल लगाइएको थियो, त्यो ग्याबिन जाली लगाइएकोलाई डाइरेक्ट खोलाले हानेपछि खोला फर्काइएको थियो। तर अहिले चाहिँ अत्यन्त मजाले मैले देखिरहेको छु यो खोला त्यहीँ हुँदै त बगेको छ, तर पनि यो चाहिँ अलिक त्यस्तो खालको जोखिम चाहिँ देखिएको छैन, किनभने ग्याबिन जालीले राम्रै रोकेको छ र यसलाई अझ चाहिँ यसलाई छेक्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र वास्तवमै भन्नुपर्दा यो वर्षकै सबैभन्दा ठुलो बाढी हो भन्ने लाग्छ, यस्तो ठुलो बाढी आइरहेको छ। सेउतीमा पनि त्यस्तै छ दर्शक महानुभाव। यहाँलाई यो दृश्य आज सर्दु सेउतीको बाढी देखाइरहेको छु। र यो सँगै म यहाँलाई आज जुन हिजो धरानको जुन श्रम संस्कृति पार्कको प्रवेशद्वारको छेउमा खानेपानीको पाइप विस्फोट भएको थियो, त्यो निर्माणको चरणमा रहेको थियो, के हुँदैछ त्यो म यहाँलाई देखाउने छु, हामीसँग रहनुहोला। यतिखेर हाम्रो रामबहादुर फागो दाजु हुन्छ। दाजु सेवारो नमस्कार।
सेवा हजुर।
दाजु, यो वर्ष सबभन्दा ठुलो खोला बाढी आज आयो,
अहिलेसम्म यो वर्षको अहिलेसम्मको त यही हो आज यो।
यत्रो चाहिँ देखेको थिएन है, क्षति गर्यो गरेन यतातिर?
हजुर, क्षति त अहिले मैले देखेको छैन होइन, तर क्षति त नगर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि यो पटकको यो वर्षको पहिलो बाढी हो, यो
पहिलो सबभन्दा ठुलो अस्ति अलिअलि त आयो के अरे, अनि अब यो पानी नै परेको छैन नि त त्यति गर्दाखेरि यो आज 3 दिन भयो।
ठुलो बाढी
माथिबाट चाहिँ यो यसको चाहिँ एकदमै लामो रहेछ क्या माथि खेवा
सर्दो।
सर्दु खोला चाहिँ एकदमै माथि भन्दा पनि माथिबाट चाहिँ यो कमेरे माटो आउँदो रहेछ क्या।
हो,
गर्दाखेरि यो भलबाडी फेरि साधारणको जस्तो होइन, लामो समयसम्म आइरहन्छ क्या त्यो रहेछ।
भनेपछि
गर्दाखेरि सबैभन्दा यसपालिको ठुलो चाहिँ यही भयो।
हस् दर्शक महानुभाव, यसरी हाम्रो रामबहादुर राई दाई र दिदीको यो पार्कको कुरा गरिरहन्थे, यहाँ देखिरहनु भएको छ उहाँहरूले हुर्काउनु भएको बिरुवाहरू र तिन्जुरे मिल्के जलजले क्षेत्र यहीँ छ भनेर मैले भनेको यो यही हो डिस्को, यहाँले देखिरहनु भएको छ, यति राम्रो उहाँले बनाउनु भएको छ।
आज।
र यो सँगै यो वर्षको पहिलो ठुलो बाढी सर्दु निशाने खर्दुमा आएको भन्दै म यहाँलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। त्यसमा अब यहाँलाई देखाउँछु, यहाँ अगाडि आज डोजर चलिरहेको छ। मैले त यो टिमलाई सजेस्ट गराएको थिएँ, यो डोजर लाउनुपर्छ अनि मात्रै सम्भव हुन्छ, सक्सेस हुन्छ भनेर। धेरै गहिरो रहेको नाला चाहिँ तपाईँको चाहिँ यो अहिले पड्केको छ र पड्केपछि यो श्रम संस्कृति पार्कको मास्तिरपट्टिको प्रवेशद्वारको यो टिकट घरमा पनि सामान्य सामान्य क्षति पुगेको छ। यहाँलाई त्यो बारेमा जानकारी दिनेछु, यहाँ कति गहिरो खनिँदैछ ल हेर्नु। ओ my God, ल यस्तो अवस्था भयो यहाँ, हेर्नुहोस् त, यति गहिरो खन्नुपर्ने भयो। र श्रम संस्कृति पार्कको प्रवेशद्वारको अवस्था यस्तोसम्म भयो दर्शक महानुभाव। त्यसले गर्दाखेरि पनि यो चाहिँ अहिले यहाँ मर्मत भइरहेको छ, म यहाँलाई देखाउँदैछु। ओहो आमा, फुटेको चाहिँ यो पाइप हो, यो कालो कालो हो फुटेको चाहिँ, त्यो ठुलो चाहिँ होइन रहेछ नि त होइन? आमा, बलु भाइ पनि आज यता है सबैजना है। भनेपछि कहाँ फाटेको चाहिँ कहाँ रहेछ? यो जुन फुटेको पाइप चाहिँ फुटेको त्यो रहेछ, यहाँले देखिरहनु भएको छ सानो एउटा यति फुटेको छ यहाँ। म अझै जुम गर्छु यहाँलाई। हो, यही हो फुटेको पाइप, यो ठ्याक्कै हात्ती पाइलेको मुनि फुटेको रहेछ र पत्ता लाग्यो र अब यो जोडिँदैछ। अलिकति चाहिँ कस्तो समस्या भयो भन्दा चाहिँ तपाईँको यो ठाउँमा यति गहिरो खन्नुपर्ने अवस्था नि आयो, किनभने यो पाइप, यो बोरा यतातिर लाग्यो, यो पाइप हो र अब यो जडान हुँदैछ र मासतिरबाट खनिँदैछ। त्यसै गरी दर्शक महानुभाव, यो चाहिँ एउटा जुन काम भएको मैले यहाँलाई हिजो देखाएको थिएँ र यहाँले देखिरहनु भएको छ यो टिकट घरलाई समेत असर पर्यो। यसको ठ्याक्कै हात्तीपाइले मुनि नै परेको रहेछ, फुटेको पाइप फुटेको रहेछ। र यो अस्ति यो टिकट घर भन्दा यो जुन चाहिँ यो प्रवेशद्वार बनाउने क्रममा चाहिँ अलिकति जेसिबीले थोरै छ्यासै के छुएको रहेछ, त्यो पड्किएछ, त्यसको प्रेसर, पानीको प्रेसरले गर्दाखेरि आज यहाँ देखिरहनु भएको छ। यतिखेर चाहिँ हाम्रो खानेपानीबाटै हुनुहुन्छ गङ्गा भट्टराई। गङ्गाजी, खास के भएको रहेछ यो?
हजुर नमस्कार, म गङ्गाराम भट्टराई।
नमस्कार। हजुर,
यहाँ हाम्रो अलिकति यो संरचना जहाँ भएको ठाउँ छ त्योभन्दा मुनि चाहिँ एउटा हाम्रो एचडिबी पाइप रहेछ 160 mm को, त्यहाँ चाहिँ रबरकै पाइप रहेछ, त्यहाँ चाहिँ फुटेको अलिकति चर्किएको पाइयो, फुटेर निस्केको हो पानी।
रबरकै?
र यसलाई हामीले बिहान अलि अझ यतिखेर हामी काम सक्ने टार्गेटमा थियौँ। आज बिहान विशाल पानी पऱ्यो क्या, बिहानैदेखि हिजो बेलुकैदेखि पानी आएको, बिहान पानीले गर्दा हामीले 9-10 बजेबाट मात्रै काम सुचारू गरे हो। र त्यसैले गर्दा अब हाम्रो सबै सामानहरू पनि म्यानेज गरिसकेका छौँ, सामानहरूको पनि सबै रेडी भएर अब हाम्रो केही छिन पछाडि नै हामी यो त्यो सुरुङ खन्दैछौँ, सानो त्यो जुन यो संरचनालाई पनि बचाउनु पर्ने भएको कारणले गर्दा मुनि छ, त्यसैले त्यो संरचनालाई नै मध्यनजर गर्दै त्यसको लागि बचाउनको लागि पनि हामीले अलिक बिस्तारै अलिक द्रुत गतिमा काम गर्न नपाएको हुनाले अझै केही समय लाग्छ, तर हामी बेलुकासम्ममा जसरी पनि पानी सुचारू गराउँछौँ।
हजुर, त्यो हात्ती पाइलेभन्दा मुनि। यो पाइप मार्फत चाहिँ कहाँ कहाँ हामी पानी वितरण गरेका थियौँ?
यो त हाम्रो जुन खर्दुको पानी मेन हो, यो 14 नम्बर वार्ड 13 नम्बर वार्डमा विशेष गरी वितरण हुन्छ। र त्यस गरी हाम्रा अरू पनि जस्तो वार्डहरूमा जानको लागि पनि यो पाइप माथि 14 को 13 को पानी पुगिसकेपछि अरू वार्डमा पनि जाने हो, यसैबाट जाने हो।
यसैबाट जाने हो,
तर अहिले यसैमा मात्रै ऊ छैन, अरू पनि 3-4वटा पाइपलाइनहरू हाम्रो छ। त्यहाँ छेउमै पनि पाइपलाइन हजुरले देख्नुभयो होला, यतापट्टि चाहिँ यता छ। तर विशेष गरेर 14 नम्बर वार्ड 13 नम्बर वार्डलाई चाहिँ हाम्रो प्रेसरको पानी खुवाउनलाई यो पाइप यहीबाट जान्छ।
यही पाइप प्रयोग गर्नु। भनेपछि अहिले 13 को केही भाग र 14 पूर्ण रूपमा बन्द हुनुको, पानी बन्द हुनुको कारण चाहिँ यो हो।
यो मेन यसमा समस्या हुनु भएको रे।
यतिखेर हामीलाई हेरिरहनु भएको छ होइन दर्शकहरू, तपाईँ 14 नम्बर वडावासी हुनुहुन्छ, 13 को केही भागमा हिजो पानी आएन भनेर भन्नुहुन्छ, आज तीव्र गतिमा बनिरहेको छ र यही कारण हो नि त गङ्गाजी?
हजुर हजुर, मेन कारण यही हो, यो हो। र हामी यथाशीघ्र छिटो चाँडो म्यानेजमेन्ट गरेर हामी पठाउँछौँ।
हजुर
र अहिले पनि हाम्रो काम सुचारू भइरहेको छ।
हजुर,
र हाम्रो अब यो बेलुकासम्ममा जसरी पनि हामी पानी है एकदम एकदम त्यसको लागि त
आज पानी खुवाउने नै हो। भनेपछि जस्तै यो अलिकति चाहिँ कस्तो भने यो पहिला यो संरचना बनाउँदा अलिकति केही कोतरिएको रहेछ,
होइन, त्यो विषयमा यकिन थाहा भएन, किनभने प्लास्टिकको पाइप हो, प्रेसरले गर्दा हिजोको दिनमा तपाईँको पानी कम थियो।
जे पनि हुनसक्छ।
अहिले हाम्रो पानी जुन यो बर्सात एम सुरु भइसकेपछि हाम्रा खोला नालाहरू बढ्छन्, खोला नाला बढ्ने बित्तिकै हाम्रा मुहानहरू पनि बढ्छन्, पानीहरू रसाएर आउँछ, त्यसले फुल प्रेसरमा पानी दिँदाखेरि हाम्रो समस्या हुन्छ। हिजो बनेको संरचनालाई पनि हामीले चाहिँ नि यथाशीघ्र रहने गरी काम गर्नुपर्ने भएकोले केही समय लाग्न सक्छ, तर हामी जसरी नै बनाएर पठाउँछौँ।
अब गङ्गाजी, अहिले अब पछिल्लो समय तपाईँ खानेपानीमा काम गरिरहनु भएको छ, अब पानीको स्रोत बढ्यो तर अलिक धमिलो आउँछ।
हजुर, पानी, हजुर हजुर हजुर
यसको चाहिँ फुस्रेमा जुन आरएसएफ छ होइन, त्यसलाई सञ्चालनमा ल्याइएको छैन, डाइरेक्ट पठाइँदैछ होइन।
छ, हजुर हजुर हजुर। होइन आमा, यस्तो छ, अहिले हामीलाई तत्काललाई हामी पानी हेरेर पठाउँछौँ।
अब
त्यसको शुद्धिकरणको हाम्रो जुन केमिकलहरू पनि हामीले एभाइलेबल गराएर राखिसकेका छौँ। ट्याङ्कीमा हाम्रो लगभग लगभग पुगी पनि सकेको छ। धमिलो पानीलाई सँगल्याउने, त्यसको चाहिँ कीटाणुहरू मार्ने पनि हाम्रो बर्खाको बेलामा निस्किने कुनै पनि समस्याहरूको लागि हाम्रो तयारी भइसकेको छ। र यथाशीघ्र हाम्रो मुहानहरू बढेपछि पानी उ भइसकेपछि हामीलाई धेरै मात्रामा धमिलो भयो भने हामी त्यसलाई फिल्टरिङ गरेर जुन आरएसएममा हालेर त्यसलाई चाहिँ प्युरिफाई गराएर पनि पठाउँछौँ।
आरएसएफमा हालेर, तर 14को हकमा यो आरएसएफको सुविधा रहेनछ।
होइन, यस्तो छ, हाम्रो जुन 14 नम्बर वार्डमा जाने पानी चाहिँ डाइरेक्ट हो, तर त्यस डाइरेक्ट हो र त्यसलाई पनि हाम्रो विशेष गरी खर्दुको पानी सँगै आउँछ क्या, विशेष खर्दुकै जाने हो 14 नम्बर वार्डमा।
यो डाइरेक्ट अहिलेको यही पाइप हो। हो,
र खर्दु हाम्रो
अहिले एउटा 14बाट चाहिँ त्यो 15मा लगेको पाइप थियो नि, त्यो अहिले ब्लक छ कि के छ?
15मा गएको होइन, छैन छैन,
छैन, अहिले छैन। जुन त्यो डाँडा गाउँमा माथि पल्लो चोकमा चाहिँ पहिला बन्द भइसक्यो होइन त।
त्यो बन्द भइसक्यो, बन्द भइसक्यो त्यो।
भनेपछि अब यो तीव्र गतिमा काम भइरहेको छ। समस्या 14मा पानी नआउनुको मुख्य कारण यही हो है।
यो समस्या यहाँ भएको छ। यसलाई पनि हामी मध्यनजर बनाइरहेका छौँ। तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी यथाशीघ्र साइडमै छौँ। यो चाहिँ हामीले पर्याप्त मात्रामा अब यो बर्खायाममा पानी खुवाउने टार्गेट हुन्छ, त्यसैले गर्दाखेरि काहीँ समस्या हुँदाखेरि पनि हामी चाँडै गर्छौँ। खानेपानी बोर्डले त्यही अनुसारको तयारी छ र हिजै यो बन्ने हो, तर संरचना मुनि परेको हुनाले संरचनालाई नि बचाउनु पर्ने, यो चाहिँ नि बनेको गेट लगाइदियो टिकट काउन्टरलाई क्षति नहोस् भनेर अलिकति हामीले चाहिँ नि बिस्तारी त्यसको वस्तुस्थिति हेरेर हामी काम गराएका छौँ। त्यसैले गर्दाखेरि पनि अलिकति ढिला भयो, तर हामी बेलुकासम्ममा एनी how पानी सञ्चालन गराउँछौँ।
दर्शक महानुभाव, यतिखेर जुन चाहिँ धरान 14मा र 13को केही भागमा पानी आएन, खानेपानी यत्रो बर्खायाममा पनि किन दिएन भनेर धेरैलाई चासो लाग्न स्वाभाविक हो। तर यहाँले देखिरहनु भएको छ यहाँ डोजर चलिरहेको छ। यो डोजर ले चाहिँ यहाँनिर चाहिँ जुन पाइप विस्फोट भएको थियो त्यो पाइप फुटेको ठाउँमा चाहिँ आज यसरी चाहिँ खनेर पाइप को अवस्था देखियो। र अब म यहाँलाई एकैछिन सेउती खोलातर्फ लान्छु। सेउतीमा आजको बाढी कस्तो रह्यो हेरौँ यो भिडियो। दर्शक महानुभाव, यो हो सेउती खोला, धरान 15 देउराली पथ र धरान 5 को सिमानामा रहेको सेउती खोलामा आज बिहान आएको यो बाढी। र यो बाढी पनि कस्तो भने तपाईँको चाहिँ यो गाडी चाहिँ को 1 च 5666 नम्बरको बलेरो गाडी फसेपछि गाडी छोडेर आफू निस्केर ज्यान जोगाएको ड्राइभरले बताएका छन्। र 3 घन्टाको अथक प्रयासपछि यो जेसिबी भन्नुपर्छ डोजरमा बाँधेर तानेपछि बल्ल निकालिएको छ। र यसरी चाहिँ यतिखेर धरानको पूर्व र पश्चिम भई बग्ने सर्दु र सेउतीले ताण्डव मचाइरहेका छन्। बाढी आइरहेको छ, भेलबाढी यस्तो छ। दर्शक महानुभाव, यहाँलाई यो दृश्य देखाइरहेको छु। विशेष गरेर चाहिँ यो अत्यन्त ठुलो बाढी हो यो भन्नुपर्छ। यो वर्षको पहिलो यति ठुलो बाढी। र हिजो यो 2 दिनदेखि लगभग लगभग पानी पर्न थालेको छ भने राति निकै ठुलो पानी नै पर्यो। र त्यस पछाडि चाहिँ अहिले सर्दु र सेउतीमा पानी निकै ठुलो नै छ, तर्न नसक्ने गरी नै अवस्था छ। तर धेरै ठाउँमा पुल बनिसकेकोले यस्तो अवस्था छैन। तर यो संयोग कस्तो भइदियो भने यो बलेरो गाडी चाहिँ तपाईँको चाहिँ तार्ने क्रममा चाहिँ यस्तो अवस्थामा आएको भनेर चालकले बताएका छन्। झन्डै बलेरो गाडी नै बगाएर लग्यो। जस प्रयास गर्दाखेरि नहुने के रहेछ भन्ने कुरा यहाँ देखिन्छ। यहाँ निकै लामो प्रयास भइरहेको छ। यो यतातिर अब यो डोरी कहाँ बाँध्ने हो भन्ने तनाव एकातिर, र हेर्दा यो भिडियोमा देखिन्छ जति नजिकको दृश्य छ, त्यो नजिकको दृश्य भए पनि तपाईँको चाहिँ यहाँ पल्लोपट्टि र वल्लोपट्टि बोलेको पटक्कै सुनिँदैन। अत्यन्त बाढीको आवाज छ। त्यो माथि पनि यो डोजरको ले पनि एउटा बाढी छेकेपछि बाढी एकत्रित भएको जस्तो देखिन्छ। यतिखेर धरान आसपासका क्षेत्र, धरानको नजिकैका क्षेत्रहरू यस्तो अवस्थामा रहेका छन्। बाढीले तण्डव मचाइरहेको छ। तर अहिलेसम्मको त्यस्तो खालको कुनै क्षति भने चाहिँ भएको छैन दर्शक महानुभाव, किनभने यो अलिकति पूर्व सुरक्षा सतर्कता अपनाइएको कारणले पनि चाहिँ यसो चाहिँ हुन सकेको छैन। क्षति अत्यन्त कम नै छ। र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पनि चाहिँ सुरक्षा सतर्कता अपनाउनु र भनेर चाहिँ एउटा निर्णय गरिसकेको छ। यसले गर्दा स्थानीय सरकार, स्थानीय बासिन्दा आफै पनि सचेत हुनुपर्छ यो बारेमा। र यो जेसिबीको टाउकोमा यसलाई बाँध्नुपर्ने। र अब अर्को एकजना जाँदै हुनुहुन्छ, उहाँ यो खोलामा हेर्नुहोस् त कस्तो रहेछ पानी। यो अवस्थाको पानीको स्पिड छ, त्यसले गर्दा निकै गाह्रो छ अब यो तानेर निकाल्नुपर्ने अवस्था। जे होस्, प्रयास भइरहेको छ अहिले पनि। यो ठाडो खोला भन्नुपर्ने कस्तो खालको यो भने तपाईँको चाहिँ यी ठाउँहरू भनेको चाहिँ सेउती सर्दु भनेको चाहिँ लामो नभएर एउटा खरे हुन् भन्नुपर्छ। र यो खरे खोलामा चाहिँ पानी जति पर्यो नजिकैका पानीका स्रोतहरू यसरी एकत्रित भएर बगेर आउने गर्छ। यसले गर्दा चाहिँ अत्यन्त छिनमै ठुलो भेल बाढी आउने भएकोले यो अत्यन्त खतरा भन्नुपर्छ हामीले। यो यतातिर डोजरको टुप्पोमा बाँध्ने र त्यो गाडीलाई उतातिर बाँध्ने ठाउँ चाहिँ भेटिएको छैन। निकै दह्रो अहिले त्यहाँ चाहिँ पैँठेजोरी बाढीसँग परिरहेको छ, यहाँले देखिरहनु भएको छ। यसरी धरानको पूर्वको सेउती खोला उर्लेर आएको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यसमा आफै सतर्कता, सुरक्षा सतर्कता अपनाउनुपर्छ। यो बेलामा खोला खोल्सीहरूमा जताभावी हिँडडुल नगरौँ, किनभने जे पनि हुनसक्छ, कतिखेर बाढी आउँछ कतिखेर पानी पर्छ भन्ने नै हुन्न। त्यसले गर्दाखेरि पनि म यहाँलाई मेरो सुझाव, त्यसो नगरिदिनुहोस् तपाईँहरू पनि। र हेर्नुहोस् त ल, ओहो, अब कसरी निकाल्ने भन्ने कुरा नै छ यहाँ। र आज मैले सेउतीको यो बाढीमा यो गाडी फस्यो र अब यो निकालिन्छ र धन्न बगाएको गाडी यसरी निकालिँदैछ। म यहाँलाई यो दृश्य देखाएँ, सेउतीको यो बाढीको पछिल्लो अवस्था यस्तो छ। दर्शक महानुभाव, सतर्क रहौँ भन्न चाहन्छु। फेरि सर्दुतर्फ जोडेँ यहाँलाई। महानुभाव, यो सेउतीको भेल बाढी देख्नुभयो। अब धरानको पूर्व लग्ने यी दुईटै खोला यतिखेर उर्लिएका छन्। असारे भेल होइन, अब साउने भेल, यो असारको पहिलो र यो वर्षको पहिलो ठुलो भेल बाढी आएको छ दर्शक महानुभाव। योभन्दा धेरै ठुलो भेल बाढी पनि आउँछन् र यसको लागि पूर्व तयारी र सतर्कता अपनाउन जरुरी छ। र हामी सबैले पनि प्रकोपको नियन्त्रण र न्यूनीकरणमा अहिले नै सतर्कता अपनाउनुपर्छ। पहिरो आउन सक्छ र घर छेउमै बगेको ड्रेनमा पनि हामी डुब्न सक्छौँ, लड्न सक्छौँ। त्यसले गर्दा सतर्कता अपनाउँ। र जुन अहिले धरानको खानेपानीको कुरा गर्दा खानेपानी धमिलो आउन सक्छ। धमिलो आउँदा हाम्रो स्रोत भनेको यिनै हुन् र यही खोलामा बाढी आयो, लेदो आयो, धमिलो आयो भने हाम्रो धारामा पनि अवश्य धमिलो पानी आउँछ। तर फुस्रेमा आरएसएफ छ। तपाईँ धरान 14को बाहेक अरू ठाउँमा चाहिँ आरएसएफ ट्याङ्की जुन चाहिँ जिडब्लुटीले निर्माण गरेको छ दर्शक महानुभाव, त्यसको बारेमा पनि म भोलि यहाँलाई देखाउने छु। त्यहाँ कसरी पानी हालिँदैछ, त्यहाँ कसरी पानी फिल्टर गरिन्छ, भर्खरै गङ्गाराम भट्टराईले जानकारी दिनुभएको छ र म सुसनजीसँग भोलि फेरि कुरा गर्नेछु। यसरी चाहिँ धरानमा खाने पानीलाई शुद्धिकरण गरेर उपभोक्ताको घरमा पठाइन्छ, त्यो पनि म दृश्य देखाउनेछु भन्दै हामीले आज यो सर्दुमा आएको बाढी, सेउतीमा आएको बाढी देखाएँ र यो सँगै चाहिँ पानीको पाइप कसरी चाहिँ यहाँ लिकेज भयो र यसले कस्तो असर गर्यो भन्ने कुरा पनि देखाएँ। र हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।